ल सबैजना नमस्कार। यो लाइसेन्सको आइक्यू चाहिँ तिनवटा प्रश्नहरू रहेका छन्। यो तिनवटा प्रश्नहरू हेर्नु होला है त। यसमा नमिल्ने कुन भनेको छ। ल हामीलाई पाँचवटा प्रश्नहरू क्वेसनले दिएको छ। यो पाँचवटामा नमिल्ने कुन भनेर सोधेको छ। एउटा के छ? चोलो, अर्को सर्ट, अर्को कोट, अर्को दौरा र अर्को सुरुवाल छ। यसमा नमिल्ने कुन होला? हजुरहरूले यसको के पत्ता लगाउनु भयो? सामान्य कमन सेन्स लाउँदा अहिले नमिल्ने भनेको सुरुवाल हो। किन सुरुवाल हो भन्नुहुन्छ भने दौरा, कोट, सर्ट र चोलो भनेको चाहिँ यो माथि लाउने, ज्यानभन्दा माथिल्लो पार्टमा लाउने, सुरुवाल भने चाहिँ तल लाउने, खुट्टातिर लाउने भयो नि त सुरुवाल भनेको। अरू सबै मासतिर लाउने भयो, सुरुवाल चाहिँ तल खुट्टामा प्रयोग गरेर खुट्टामा लगाइन्छ। त्यही भएर नमिल्ने के हो? सुरुवाल हो। Answer C. 47 हेर्नुहोस्। 47मा यहाँ नमिल्ने लेटर कुन हो, वर्ण अथवा लेटर कुन हो भनेर प्रश्नले सोधेको छ। यसमा नमिल्ने लेटर भन्नको लागि हजुरहरूलाई एबिसिडीको भ्यालु थाहा हुनुपर्छ। जस्तै ए भने 1, बी भने 2, सी भने 3, डी भने 4। डी कतिमा पर्छ? 4मा पर्छ। डी 4मा पर्छ भने यस पर्छ कतिमा? 8मा। यल पर्छ तपाईँको 12मा, अनि पी पर्छ 16मा, पी 16मा पर्छ, टी पर्छ 20मा, अनि यक्स पर्छ कतिमा? 24मा। यसरी नै कि ई भने 5मा हो, 6मा के पर्छ? यफ पर्छ। त्यसरी नै अब डी भनेको कतिमा पर्यो? डी भने 4मा पर्यो। ल यहाँ हेर्नुहोस्, यो 4, यो यल भने कतिमा पर्छ? 12मा पर्छ। पी भने कतिमा पर्छ? 16मा पर्छ। टी भने कतिमा पर्छ? 20मा पर्छ। यक्स भने कतिमा पर्छ? 24मा पर्छ। यो त नम्बरको भ्यालु थाहा हुनु पर्यो पहिला। अब यी 12 4 16, 16 4 20, 20 4 24 भयो। अनि 4 हो भने 4 4 कति यहाँ? 8 चाहियो। 4 4 8, 4 12, 4 16, 4 20, 4 24 भयो नि त। 4 4ले बढ्दै गएको रहेछ। यो 4 हो, 4मा 4 जोडे 8 हुन्छ, 8मा के हुन्छ भन्नुहुन्छ भने 8मा के पर्छ? यच पर्छ। अब यहाँ डी अनि यच अनि यल अनि पी अनि टी अनि यक्स हुन्छ। डीमा 4 जोडे यच, D E F G H I J K L M N O P Q R S T U V W X, 4 4ले बढेको छ। एन्सर के भयो? यच भयो। यसको सही जवाफ एच रहेछ। भयो। अब नेक्स्टमा जाउँ। 48 हेर्नुहोस्। 48, यदि मोना चाहिँ पवित्राको दक्षिणमा छिन्, मोना चाहिँ कसको दक्षिणमा? पवित्राको दक्षिणमा। पवित्राको दक्षिणमा। ल यहाँ हेर्नुहोस् त, पवित्राको दक्षिण भनेको तल। यहाँ राम्रोसँग हेर्नुहोस् है, यो सेन्टर हो, यो सेन्टरबाट माथि भने नर्थ, नर्थ भनेको माथि, सेन्टरबाट तल भने साउथ, तल भने साउथ, यता भनेको इस्ट, यता भनेको वेस्ट। यो चारवटा डिरेक्सन, माथि भने नर्थ, तल भने साउथ, यता भने इस्ट, यता भने वेस्ट। नर्थ र इस्टको बिचमा नर्थ इस्ट, साउथ र वेस्टको बिचमा south east, south west, south र इस्टको बिचमा साउथ इस्ट, नर्थ र वेस्टको बिचमा नर्थ वेस्ट हुन्छ। यिनीहरू डिरेक्सन हुन्छन्। हामीलाई यति डिरेक्सन चाहिन्छ यो भनेको। अब मोना चाहिँ कसको? पवित्राको दक्षिणमा छिन् भनौँ भने मोना चाहिँ पवित्राको दक्षिणमा छिन्। पवित्रा यहाँ भएन भने दक्षिण भने त सेन्टरबाट तल हो, पवित्रा यहाँ छिन् भने मोना तलतिर हुन्छन्, दक्षिण भने तल हो। मोना पवित्राको दक्षिणमा। त्यसरी नै सन्ध्या चाहिँ पवित्राको पूर्वमा, पवित्रा यहाँ छिन्, पवित्राको पूर्वमा, पूर्व भने यता हो, पूर्व भनेको यो साइड, को छन् यहाँ? सन्ध्या छिन्, सन्ध्या यता छिन्, पवित्राको पूर्वमा सन्ध्या छिन् भने के सोध्यो? मोना चाहिँ कसको? सन्ध्याको भनेर सोधेको। कसको सोधेको? सन्ध्याको। सन्ध्या यहाँ छिन्, मोना यहाँ छिन्, सन्ध्याबाट यो कता भनेर सोधेको। अब सन्ध्याबाट हेर्नु पर्यो, सन्ध्याबाट तल भने साउथ, यता भने वेस्ट, साउथ वेस्टमा छिन्। कता छिन् रे? साउथ वेस्ट, दक्षिण पश्चिम भयो। सन्ध्याबाट मोना हेर्ने, कोबाट हेर्ने? सन्ध्याबाट हेर्ने। प्रश्नले सन्ध्याबाट हेर्ने भनेको छ। सन्ध्याबाट तल भने दक्षिण, यता भने वेस्ट, दक्षिण पश्चिममा को छिन्? मोना छिन्। एन्सर के भयो? दक्षिण पश्चिम भयो। क्लियर हैन? अब नेक्स्टमा जाउँ। दक्षिण पश्चिम है, यसको 48। 49 लास्ट क्वेसन। यसमा त्रिभुज कतिवटा हुन्छ भनेको छ। ल गन्छु म यहाँ, 1 2 3 4 5 6। यहाँ कतिवटा छन्? 6वटा छन्। 6वटा बाहिर भए। अब यहाँ दुईवटा ठुला पनि छन्, हेर्नुहोस् त, एक यो एउटा, यो एउटा, अर्को तलतिर छ, तल फर्केको छ, दुईटा, एउटा मास्तिरको ठुलो अर्को तलको ठुलो। पहिला 6वटा अनि दुईटा, यो दुईटा भने ठुला, दुईटा ठुलाले 6 दुईले कति भयो? 8वटा भयो। जम्मा कतिवटा रहेछन्? 8वटा त्रिभुज रहेछन्। यो चित्रमा 8वटा त्रिभुज रहेछन्। तपाईँले षट्कोण भन्यो भने 8वटा हुन्छ, यसमा कतिवटा हुन्छ? यो कण्ठ गरे नि हुन्छ, 8वटा हुन्छ। यो षट्कोण भयो। यस्तो स्टार आयो भने कतिवटा हुन्छ? 10वटा हुन्छ। ल स्टारमा कतिवटा हुन्छ अरे? स्टारमा 10वटा। षट्कोण आयो भने, षट्कोण आयो भने, षट्कोण आयो भने, यस्तो षट्कोण आयो भने कतिवटा हुन्छन्? 8वटा हुन्छन् भनेर सम्झिनु भयो भने भयो। हस्, सबैजनालाई नमस्कार। हामीले लाइसेन्सको तिनवटा क्वेसनको मैले हजुरहरूलाई सहजीकरण गरेँ। हस्, नमस्कार है। ल।
ल सबै सर म्याडमहरू नमस्कार। अब तपाईँहरू आइसक्नुभयो, पक्कै पनि विगतको भन्दा यसपालिको परीक्षा सुधारिएको छ भनेर बुझौँ, सुधार भएको छ भनेर बुझौँ। र अब आज सोधिएको प्रश्नमा ढिला नगरिकन प्रवेश गरौँ है त। ल अब नेपालमा विद्यालयलाई कहिलेदेखि शान्ति क्षेत्र घोषणा गरियो भन्ने हो। कहिलेदेखि शान्ति क्षेत्र मान्यो भन्दा 2068 जेठ 11 गतेदेखि नेपालमा विद्यालयलाई शान्ति क्षेत्र भनेर मानियो। र यहाँ चाहिँ विद्यालयमा कुनै पनि हिंसात्मक गतिविधि गर्न नपाइने, राजनीतिक कार्यक्रमहरू गर्न नपाइने भन्ने कुरालाई प्रतिबद्धता जनाउँदै नेपाल सरकारले 68 जेठ 11 गतेदेखि यो व्यवस्था लागू भएको हो। त्यस्तै अधिकारमा आधारित शिक्षा कुन हो भनेर भन्छ त अधिकारमा आधारितले यो उपलब्धताको कुरा गर्छ, पहुँच योग्यताको कुरा गर्छ, अनुकूलनताको कुरा गर्छ। त्यही भएर अल अफ the above भन्नुपर्छ। यो तिनटै कुरा यसभित्र पर्छ। त्यस्तै समुदायको विशेषतामा कुन पर्दैन भनेको छ त समुदायको विशेषता भनेको सबै व्यक्ति अनिवार्य सदस्य हुन्छन् हो। समान जीवनशैली भएका मान्छेको समूहलाई हामी समुदाय भन्छौँ। त्यस्तै भौगोलिक सिमानाभित्र बाँधिन्छ है, भौगोलिक सिमानाभित्र पनि बाँधिन्छ। तर यहाँ के भनेछ, बाँध्न नसकिने भन्छ। यो चाहिँ समाजमा मात्रै हुन्छ। त्यही भएर यो चाहिँ सी नम्बरको चाहिँ समाजको विशेषता हो, समुदायको होइन। यो कुरा ख्याल गर्नु पर्यो। अनि यो सामुदायिक भावना त हुन्छ नै। सामाजिक प्रक्रियामा नपर्ने कुन हो भनेर यहाँ दिएको छ। सामाजिक प्रक्रियामा स्थिरता, परिवर्तन, गतिशीलता, अन्तर्क्रिया भनेर भन्छ। त सामाजिक प्रक्रिया भनेको प्रोसेस हो, सोसलाइजेसन प्रोसेस। परिवर्तन पनि हुन्छ, गतिशीलता पनि हुन्छ, अन्तर्क्रिया पनि हुन्छ, तर स्थिरता चाहिँ हुँदैन है, यो स्थिरता चाहिँ पर्दैन। त्यस्तै सामाजिक परिवर्तनका वाहक कुन हो भनेर यहाँ दिएको छ। सामाजिक परिवर्तनमा सघाउने तत्त्व के के हो त भन्दा प्रविधि पनि हो, जनसङ्ख्या पनि हो, वातावरण पनि हो। त्यही भएर हामीहरूले यहाँनिर के भन्नु पर्यो, माथिका सबै। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनेर परिभाषित गर्ने गेट्स, तपाईँहरू यसमा झुकिनुहुन्न। त्यस्तै ग्याग्नेले सिकाइलाई कति चरणमा बाँडेका छन् भन्दा जम्मा 8वटा चरण छ। त सबभन्दा माथिको चरण भनेर समस्या समाधान गर्ने भनेका छन्। त साङ्केतिक सिकाइबाट सुरु भएर समस्या समाधान गर्ने तहको जम्मा 8वटा चरणमा सिकाइ हुन्छ भनेर यिनले बाँडेका छन्। त्यस्तै सिकाइमा प्रभाव पार्ने शक्तिशाली तत्त्व कुन हो भनेर यहाँ दिएको छ। त अब यहाँनिर वैयक्तिक तत्त्व, वातावरण तत्त्व, शैक्षणिक तत्त्व यति दिएको छ। तपाईँहरू धेरैले सिकाइमा प्रभाव पार्ने तत्त्व भनेर वातावरणमा चिन्ह लाउनुहुन्छ, थाहा छ। तर वैयक्तिक तत्त्व र वातावरण दुईटा आउँदाखेरि हामीहरूले वैयक्तिकमा जानुपर्छ। वातावरण जतिसुकै अनुकूल भए पनि तपाईँमा रुचि नै छैन भने सिकाइ हुँदैन, तपाईँका इन्द्रिय छैनन् भने सिकाइ हुँदैन। त त्यो हिसाबले हेर्दाखेरि ती सबैलाई हामी वैयक्तिक तत्त्व भन्छौँ। त्यही भएर वैयक्तिक तत्त्वमा गएर हामीहरूले चिन्ह लगाउनुपर्छ। सिकाइ स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्व कुन होइन भन्छ। त सिकारुको क्षमता सबभन्दा धेरै प्रभाव पार्ने तत्त्व, अभ्यास गर्ने अवसर पनि हो, विधि पनि हो, तर मूल्याङ्कन चाहिँ होइन। त्यही भएर यहाँ कुन होइन भन्दाखेरि हामीहरूले मूल्याङ्कनमा गएर चिन्ह लगाउनुपर्छ। कक्षा 5 को अङ्ग्रेजी विषयमा शिक्षण गर्दा बहुवचन शब्द निर्माण गर्ने क्रममा शब्दको पछाडि यस थप्ने नियम उदाहरणसहित सिकाउने क्रममा हाउसको बहुवचन हाउसेस, ब्लाउजको ब्लाउजेज भनी सिकाएको कक्षाका विद्यार्थीले कक्षा 6 मा उस्तै अभ्यास गर्ने क्रममा माउसको बहुवचन माउसेस बनाउने उदाहरण कुनसँग सम्बन्धित छ भन्छ। यो सिकाइको नकारात्मक स्थानान्तरण, किनभने गलत उत्तर दिनु सिकाइको नकारात्मक स्थानान्तरण, सही उत्तर दिनु सकारात्मक। सिधा बुझ्ने कुरा त्यति हो। अब यहाँ नकारात्मक स्वभाव भएको र कक्षा शिक्षणमा अल्छीपना देखाउने प्रवृत्ति भएका शिक्षकलाई दण्डित गरेर उत्प्रेरित गर्न सकिन्छ भन्ने धारणा थियरी यक्ससँग सम्बन्धित छ है। यो कुरा पनि ध्यान दिनु र थियरी यक्स थियरी why. वाइले चाहिँ के भन्छ भने मान्छे आफै उत्प्रेरित हुन्छ, सबैलाई उत्प्रेरित गराउनु पर्दैन, एक थरी मान्छे स्वभावैले कुनै काम गर्न प्रेरित भइराखेको हुन्छ भन्ने धारणा दृष्टिकोणसँग सम्बन्धित छ। त्यस्तै 12मा स्मृति बढाउने उपाय कुन होइन भनेको छ। त स्मृति बढाउने उपाय कुन होइन भन्दा नेमोनिक प्रविधि हो, रुचि र उत्प्रेरणा पनि हो, अति सिकाइ पनि हो, त अपर्याप्त निन्द्रा चाहिँ होइन, यसले विस्मरण बढाउँछ, त्यही भएर यो होइन। शिक्षण प्रक्रियाका चरण कुन होइन भन्छ। त तिनवटा चरणमा पूर्व क्रियात्मक चरण, उत्तर क्रियात्मक चरण, अन्तर्क्रियात्मक चरण हो, पृष्ठपोषणको चरण हुँदैन। त यो चाहिँ हामी के अरे उत्तर क्रियात्मक चरणमा पृष्ठपोषण त्यसभित्र गर्छौँ, छुट्टै चरण चाहिँ हुँदैन। शैक्षणिक प्रविधिको क्षेत्र कुन हो भनेर भन्छ। त यहाँ दिएका मध्ये सबैलाई शैक्षणिक प्रविधिको क्षेत्र मान्न सकिन्छ। जस्तै सिकाइका लक्ष्य र उद्देश्यको पहिचान गर्ने पनि हो, शिक्षण सुहाउँदो रणनीतिको छनौट गर्नु पनि हो, सिकाइको उपयुक्त माध्यम छनौट गर्नु पनि हो। कक्षा शिक्षणमा गुणस्तर निर्धारक कसलाई मानिन्छ? त यो गुणस्तर निर्धारण गर्ने मान्छे भनेकै बिनी हो, बिनीलाई एक्सपर्ट मानिन्छ। दैनिक पाठ योजना निर्माण गर्ने काममा पनि, शिक्षकको क्षमता अभिवृद्धि गर्ने क्रममा पनि र त्यो शिक्षक र विद्यार्थीबीच समन्वय गराउने काममा पनि यसैको भूमिका रहन्छ। त्यो भएकोले यसलाई गुण नियन्त्रक भनेर पनि बुझिन्छ। प्रवचन विधिको चरणमा कुन होइन पर्दैन भनेको छ। त अब यहाँनिर यो ब्रेन स्टोर्मिङ भनेको हो, यो ब्रेन स्टोर्मिङ भनेको चाहिँ मस्तिष्क मन्थन हो। त छलफल विधिको एउटा तरिका हो। छलफलको धेरै तरिका मध्ये एउटा तरिका ब्रेन स्टोर्मिङ हो। तर यो कम्प्यारिजन गर्नु, जेनरलाइजेसन गर्नु, कन्क्लुजनमा निकाल्नु, यी सबै यो के अरे प्रवचन विधिको चरणमा पर्छ भनेर भनी बुझ्नु पर्यो है। त्यही भएर हामीहरूले यी चाहिँ पर्छन्, तर ब्रेन स्टोर्मिङ चाहिँ पर्दैन भनेर बुझौँ। समय उल्लेख गरी कार्यान्वयन गरिने योजना कुन हो भन्दाखेरि यहाँनिर हामीहरूले दैनिक पाठ योजनालाई समय उल्लेख गरिने योजना भनेर बुझ्छौँ। हर्लकले मानव विकासका जम्मा 10वटा चरण भनेर उल्लेख गरेका छन्। मानव विकासमा फ्लोटिङ स्टेज भन्नाले कुनसँग सम्बन्धित छ भन्छ, यहाँ जाइगोट, इम्ब्रियो, फेटस, प्रिनाटल भन्नु पर्यो। त त्यसमध्ये हामीहरूले जाइगोट भन्छौँ। त जाइगोट भनेको एकदमै छोटो अवधि हो, शुक्राणु र डिम्ब चाहिँ मिसिएको अवस्था हो। त पहिलो हप्तासम्म यो मिसी तैरिएर रहन्छ, दोस्रो हप्तादेखि यो मिसिँदै जान्छ र 2 हप्तामा यो कम्प्लिटली जाइगोट बन्ने प्रक्रिया हो। त्यही भएर यसलाई जाइगोटसँग सम्बन्धित छ। मानव वृद्धिका सम्बन्धमा कुन भनाइ सही छैन भनेर यहाँ दिएको छ। वृद्धि जन्मजात प्रक्रिया हो, त्यो ठिक हो। परिमाणात्मक परिवर्तन हो, त्यो पनि हो, गुणात्मक होइन। त्यही भएर यहाँ ए र बी दुवै ठिक भन्नु पर्यो है, यसमा झुकिनु परेन। मानव वृद्धिका सम्बन्धमा कुन भनाइ सही छैन भनेर भनेको रहेछ। मानव वृद्धिका सम्बन्धमा कुन भनाइ सही छैन भनेर सही छ भन्ने चाहिँ हुनु पर्यो। प्रश्न यहाँ गल्ती भएको रहेछ, सही छ भनेर भन्नु। त यहाँ वृद्धि जन्मजात प्रक्रिया हो नै, अनि के अरे परिमाणात्मक परिवर्तन पनि हो। वृद्धि भनेको त परिमाणात्मक हो, त्यही भएर ए र बी दुवै ठिक हो। मानव वृद्धि र विकासका सम्बन्धमा कुन भनाइ सही छ भनेर दियो। 14 वर्षको उमेरलाई केटाहरूको उचाइ बढ्ने उमेर भनिन्छ, ठिकै हो। 16 वर्षको उमेरलाई केटीहरूको तौल बढ्ने उमेर भनिन्छ।
18 वर्षको उमेरमा प्रजनन अङ्गले परिपक्वता प्राप्त गर्दछ भनेको छ। त यो सबै कुरा ठिक छ, त्यही भएर माथिका सबै भन्नेमा हामी चिन्ह लगाउँछौँ। 22मा जाउँ। प्रारम्भिक बाल्यावस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरूले दिने नाम कुन होइन भनेको छ। कुन होइन त? अब यहाँ खेलको उमेर भनेको चाहिँ प्रारम्भिक बाल्यावस्थाका बालबालिकालाई भनिँदैन, यो चाहिँ उत्तर बाल्यावस्थाका बालबालिकालाई भनिन्छ। त रचनात्मक उमेर, जिज्ञासु उमेर, अनुकरण गर्ने उमेर चाहिँ हो, त्यही भएर यहाँ खेलको उमेर भनेको छ, यो चाहिँ उत्तर बाल्यावस्थामा जान्छ। उपयुक्तताको आधारमा जोडा मिलाउनुस् भनेको छ। अब यहाँनिर हेर्दाखेरि व्यवहारवाद भन्ने बित्तिकै शारीरिक र मानसिक प्रक्रिया दुवै हो, संज्ञानवाद भन्ने बित्तिकै मानसिक प्रक्रिया हो, संरचनावाद भन्ने बित्तिकै मेन्टल इमेजसँग सम्बन्धित छ, सामाजिक सिकाइ भनेको अनुकरणबाट सिकाइ हुन्छ भन्ने हो। त्यही भएर यो बीमा हामीहरूले मार्किङ गर्नु पर्यो। प्रश्न नम्बर 24मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। त उपयुक्तताको आधारमा जोडा मिलाउने भनेको दार्शनिक धारणाको विरोधी भनेको व्यवहारवाद हो, त्यसको विरुद्धमा व्यवहारवाद आयो, व्यवहारवाद विरुद्धको चाहिँ संज्ञानवाद आयो, त्यही भएर एमा हामीहरूले चिन्ह लगाउँछौँ। त्यस्तै यहाँ पनि जोडा मिलाउने भन्छ। एक्सटिन्सन भन्ने बित्तिकै यो शास्त्रीय सिकाइ सिद्धान्त हो, कन्सिक्वेन्सेस भनेको कार्यपरक सिद्धान्तसँग छ, सिलेक्टिभ थिङ्किङ भनेको प्रयत्न र भुलसँग छ, पर्सेप्सन भन्ने बित्तिकै अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित छ। त त्यो हिसाबले हेर्दाखेरि हामीहरूले यो डीमा चिन्ह लाउनु पर्यो। अर्को छ whole is not a mere sum of its parts, यो बर्तिमरको धारणा हो, यो गेस्टाल्ट साइकोलोजीसँग सम्बन्धित छ। त्यस्तै प्राचीन समयमा विषयगत पाठ्यक्रम अन्तर्गत 7 कला भनेर 7 8मा तलका मध्ये कुन विषय समेटिएको थिएन भन्दा बीजगणितलाई समेटेको थिएन, अरू सबै थियो। यो क्वान्ड्रिभियममा राखिएको थिएन, त्यहाँ त्रिभियम र क्वान्ड्रिभियम छ, त्यसको कुरा गरेको। त्यस्तै उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँ भनिएको छ। त यहाँ अनुभवको रूपमा पाठ्यक्रम भनेर भन्ने चाहिँ फ्रोबेल, त्यस्तै उद्देश्यका रूपमा टाइलर, कार्ययोजनाका रूपमा हिल्डा टाबा। त त्यो भएकोले गर्दाखेरि हामी यसमा चाहिँ मार्किङ गर्छौँ। 29मा जाउँ। पाठ्यक्रमलाई जीवनको एउटा उद्योगको रूपमा मान्ने पाठ्यक्रमविद को हो त भन्दा रग। रगले चाहिँ पाठ्यक्रमलाई उद्योगको रूपमा मानेका छन् भनेर बुझ्नु पर्यो। मूल्याङ्कन कार्य गर्दा सूचकको प्रयोग कुन तहमा गरिन्छ भन्दा मूल्याङ्कनकै तहमा गरिन्छ। यो तथ्याङ्कको प्रयोग भनेको हो। तथ्याङ्कको प्रयोग चाहिँ मूल्याङ्कनकै तहमा गरिन्छ, यसैले यसबाट निर्णय गर्ने, मूल्य निर्धारण गर्ने काम यी हुन्छ। विद्यालय शिक्षामा मूल्याङ्कन गर्दा पाठ्यक्रमको यहाँनिर पाठ्यक्रमको क्षेत्र कुन हो भन्दाखेरि भावात्मक क्षेत्रको मूल्याङ्कन गरिँदैन, त्यो कुरा हो। त्यस्तै सिकाइ उपलब्धि प्रमाणीकरण गर्ने मूल्याङ्कन कुन हो भनेर यहाँ सोधेको छ। त्यो प्रमाणीकरण गर्ने, योग्यता निर्धारण गर्ने काम चाहिँ निर्णयात्मक सबम्याटिभ इभ्यालुएसन हो। नेपालको कुन कानुनसँग बाजिएको ऐन बाजिएको हदसम्म अमान्य घोषित गरिन्छ भनेर भनेको छ। त संविधानसँग बाजेका जति सबै हो, यहाँ अन्त सोच्नै परेन। संविधानले कतिवटा शिक्षा सम्बन्ध अधिकारलाई मौलिक हकका रूपमा उल्लेख गरेको छ भन्दा धारा 31मा 5वटा अधिकारको कुरा गरेको छ। संविधानको कुन धारामा संक्षिप्त नाम र प्रारम्भ उल्लेख गरिएको छ भनेको छ। यो भनेको नामाकरण, संविधानको नामाकरण कुन धारामा छ भनेको 307मा। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन कसले गर्छ भन्ने बित्तिकै यो स्थानीय पालिकाले अर्थात् स्थानीय सरकारलाई दिएको छ। 37मा मास्टर स्लाइड केसँग सम्बन्धित छ भन्दा शिक्षकले प्रस्तुत गर्ने पावर पोइन्ट प्रेजेन्टेसनसँग सम्बन्धित छ। त्यस्तै उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। त यहाँनिर कम्प्युटर नेटवर्कको माध्यमबाट महत्त्वपूर्ण सूचना मेटाइदिनेलाई ह्याकिङ भनिन्छ।
त्यस्तै कम्प्युटरमा रहेका सूचनाको सुरक्षा गर्नुलाई साइबर सेक्युरिटी भनिन्छ। त्यस्तै अनधिकृत, यहाँनिर अनधिकृत रूपमा क्रेडिट कार्डमा पहुँच पाउनुलाई आइडेन्टिटी थेफ्ट। त त्यो हिसाबले हामीहरूले यो बीमा चिन्ह लाउनु पर्यो। विद्यालयले प्रयोग गर्दै आएको IEMIS मा कुनै शिक्षकले बदनियतपूर्वक क्षति पुर्याएमा निजलाई कुन सजाय गरिन्छ भनेर दिएको छ। यो 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना भनेर भनेको छ वा दुवै। त्यस्तै कम्प्युटर बन्द गर्दा फाइल सेभ गर्न बिर्सेमा डेटा पनि स्वतः मेटिने अवस्था तलका कुनसँग सम्बन्धित छ भन्छ। यो रामसँग सम्बन्धित छ, RAM, random access मेमोरीसँग। कक्षा शिक्षणमा शिक्षकले दिने गरेको उदाहरण तलका कुन प्रकारको शिक्षण सामग्री हो भनेर भन्छ। उदाहरण भनेको मौखिक सामग्रीभित्र पर्छ। तलका कुन प्रेरकलाई आविष्कारको जननी मानिन्छ भनेको छ। त यो उत्सुकता है, उत्सुकताले नै आविष्कार गराउँछ। त्यस्तै प्राकृतिक परिदृश्यमा प्रस्तुत गर्ने शिक्षण सामग्रीलाई हामी डायोरामा भन्दछौँ। पृष्ठपोषण नदिने मूल्याङ्कन कुन हो भन्दा निर्णयात्मक मूल्याङ्कनमा पृष्ठपोषणको काम छैन, दिन भ्याइँदैन। तलका कुन कक्षामा ग्रेड वृद्धि परीक्षा लिइँदैन भनेर भनेको छ। त ग्रेड वृद्धिको परीक्षा कक्षा 3 सम्म लिइँदैन, किनभने यहाँ सिकाइ उपलब्धि स्तरका 4वटा स्तर कायम गरेको छ, अनिवार्य रूपमा 3 वा 4 मा पुर्याउनै पर्छ। त्यही भएर कक्षा 1, 2, 3 मा ग्रेड वृद्धि परीक्षा लिनु पर्दैन। समूहमा नमिल्ने कुन हो भनेर यहाँ दिएको रहेछ आइक्यूको। अब यो आइक्यूको चाहिँ तपाईँहरूलाई मैले यहाँ आन्सर मात्रै भने, तपाईँहरूले यसरी हेर्नुहोला है। यो आन्सर मैले भने। चोलो, सर्ट, कोट, दौरा, सुरुवाल भनेर दिएको रहेछ। अब यहाँ चाहिँ सुरुवाल भन्यो सबै माथि कम्मरभन्दा माथि लाउने रहेछ, यो तल लाउने रहेछ। अनि 47को सीमा यहाँ दिएको छ, कुनको हो यो त कहाँबाट आयो, यसको त यहाँ कहीँ कुरै छैन है, यो छैन, मैले हटाइदिएँ थिएँ। अब यहाँ 47मा चाहिँ यच भनेर हामीहरूले जानुपर्ने रहेछ। त्यस्तै 48मा आउँदाखेरि दक्षिण पश्चिम हुँदो रहेछ। 49मा 8, मैले यो आइक्यूको तपाईँहरूलाई पछि फिडब्याकमा भनिदिनुहुन्छ, अहिले आन्सर चाहिँ मैले तपाईँहरूलाई भनिदिइराखेको मात्रै हो। त्यस्तै 50मा जाँदाखेरि महान्यायाधिवक्ताको पदावधि प्रधानमन्त्रीले चाहेको अवधिसम्म हुन्छ। ल यसरी तपाईँहरूले पक्कै पनि आजका प्रश्नहरूको जवाफ तपाईँहरूले लेख्नुभयो, राम्रै गर्नुभयो होला भन्ने अपेक्षा गरौँ। पक्कै तपाईँहरूको सुधार भएको छ, परीक्षा दिँदै गर्नुहोला। मैले यति भने तपाईँहरू सबैलाई नमस्कार। अब फेरि भोलिदेखि हामी कक्षामा भेट्छौँ। पक्कै पनि राम्रो गर्नुभयो। हस्, नमस्कार।